बर्मेको रायो पकायो खायो, मकैको ढिँडो हलियो हिँडो।
आजको यात्रा हाम्रो चाहिँ पूर्वी नेपालको पाँचथर जिल्लाको एकदमै विकट क्षेत्र, विकट गाउँ, जहाँ पुग्नको लागि अर्को जिल्ला हुँदै जानुपर्छ, ताप्लेजुङ हुँदै जानुपर्छ, त्यहाँसम्मको यात्रा रहेको छ। जुन बर्मे गाउँ छ, यहाँ जम्मा 12 घरधुरी सङ्ख्या रहेको छ र यहाँसम्मको यात्रा, यहाँको जनजीवन यहाँहरूलाई देखाउन हामी गइरहेका छौँ आज।
हाम्रो यात्रा चाहिँ बर्मेसम्मको हो।
यहाँ आइपुग्दा चाहिँ यो गाडीले थोरै धोका दिएको अवस्था छ, यो बनिँदैछ। अब केही समयमै यसको काम भइसकेर हाम्रो यात्रा जारी हुनेछ। यात्रा निकै कष्टकर छ। मोटरसाइकलको यात्रा सकिएर हामी पैदल यात्रामा छौँ। अहिले काली खोलाबाट हामी अगाडि बढिसकेको अवस्था छ र बाटो एकदमै साँघुरो र एकदमै पहराबाट निकालिएको साँघुरो बाटोमा हामी हिँडिराखेको छौँ। हाम्रो लगभग 1 घन्टाको पैदल यात्रापछि हामी गन्तव्यमा अवश्य पुग्नेछौँ। निकै अप्ठ्यारो र चुनौतीपूर्ण बाटोको सामना गर्दै हामी हाम्रो यात्रा जारी रहेको छ। हामी चाहिँ ताप्लेजुङको पैदल यात्रा सकेर अब यहाँबाट चाहिँ पाँचथर यो पुल तरेर, झोलुङ्गे पुल रहेछ, यो झोलुङ्गे पुल तरेर चाहिँ हामी अब यहाँबाट पाँचथरतिर लाग्दैछौँ। अब आधी घन्टाको उकालो, ठाडो उकालो बाटो हिँडेपछि हामी बर्मे पुग्छौँ। बर्मे पुग्नको लागि अझै अर्को एउटा पुल पनि तर्नेछौँ। यहाँ पारिपट्टि दोबाने भन्ने ठाउँमा पुग्छौँ हामी। दोबानेबाट फेरि अर्को पनि पुल तर्नुपर्छ, जुन अर्को पुल तरेपछि चाहिँ हामी बर्मे प्रवेश गर्छौँ।
ताप्लेजुङ छोडेर पाँचथर प्रवेश गरियो है।
अब हिँड्नुभयो,
म यता घरतिर भन्छु सर, यता ताप्लेजुङ कालीखोला,
घर चाहिँ कता? काली खोला। यता कहाँ आउनु भएको थियो?
यता पाँचथर यसो दाउरा साउरा बोक्ने हजुर आइरहेको।
ए, दाउरा बोक्न फर्किनु भएको, आजको काम सकेर।
हजुर सर, आज काम।
हेत्तेरिका कस्तो उराठ लाग्दो भाइ, कस्तो लाग्यो यो?
मैले साह्रो रात लाग्ने रहेछ। अब त्यसैमा हिँड्दा हिँड्दा हैरान भइसक्यो, कस्तो लाग्ने रहेछ।
पाँचथरको कुन गाउँ भन्नुभयो भन्नु त?
है त,
के गाउँ भन्छ?
बर्मे भन्ने गाउँ तल वार कार्यालय जान पर्ने, उता ताप्लेजुङ पुगेर घुमेर फेरि वारीपट्टि आउनुपर्ने, कति रात लाग्दो।
है, हेर्दाखेरि गाउँ कस्तो उराठ लाग्दैछ यो स्थानमा त गाडी पनि नपुग्दो रहेछ।
ल त।
निकै समयदेखि पानी नपरेकोले गर्दा जमिनहरू सुक्खा नै देखिन्छ। यस क्षेत्रमा मकै, आलु, गहुँ, कोदो बाहेक प्राय अन्य खेती गरिँदैन, किनभने हुँदैन, निकै चिसो भएको ठाउँमा। त्यो पनि आफ्नै लागि मात्र गरिन्छ, यहाँ बिक्री गर्ने कतै ठाउँ छैन। कता लाग्नुभयो दाइ?
म गोठतिर।
गोठतिर? गोठ चाहिँ कहाँ छ?
गोठ यहाँ पारी।
पारिपट्टि?
हजुर, घर यहाँ माथितिर हो बाटैमा।
घर चाहिँ तपाईँको? अलि मासतिर?
हजुर।
के गोठको वस्तु सस्तु छन् कि?
अँ, वस्तुहरू छ, अब दुहुनु पऱ्यो गएर।
गाई कि चौरी?
गाई।
भनिदिनुहोस् न, जस्तो सुत्केरी हुनु पर्यो भने तपाईँहरूले कहाँ कहाँ कसरी जानुपर्छ?
हामी यहाँदेखि बेतेनी जान्छौँ होइन, बेतेनीदेखि त्यहाँ सक्नु भएन भने हामीलाई उँधो च्याङ्खा पठाउनुहुन्छ, त्यहाँ सक्नु भएन भने फिदिमतिर पठाइदिनुहुन्छ।
यहाँबाट फिदिम पुग्न, फिदिमबाट फर्किन कति जति खर्च लाग्छ होला?
जानु आउनु गरेर त 1800-1900 जति लाग्छ नि, भाडा मात्रै, खानु बस्नु त अब त्यहाँदेखि उता।
तपाईँले चाहिँ कतिजना नानी पाउनु भएको छ?
मेरो त एकजना मात्रै छ।
कहाँ जन्माउनु भयो?
अब पहिल्यै हो, यहीँ हो मेरो त घरमै।
यहीँ घरैमा जन्माउनु भयो?
हजुर, नर्मलै हो।
नर्मलै भयो है। प्रायः यताको मान्छेले त नर्मलै जन्माउँछन् होला।
अन्ताक्षरी खेलौँ क्या हो दाइ?
हिम्मत छ भने खेलौँ।
लु खेलौँ भने खेलौँ। बुवा आउँछ?
एक दुईवटा चाहिँ आउला हौ।
आउँछ। ल त्यसो भए दाइले सुरु गर्नुहोस् ल, खेलौँ।
ए उकालीमा म जाँदा जाँदै, म जाँदा जाँदै बित्यो जुनी गजेन काजीलाई पर्खँदैन मायालु, बित्यो जुनी गजन काजीलाई पर्खँदैन मायालु।
लबाट लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। ल योबाट
यहाँ देशको छ चिन्ता।
ल उता ऊ मासु लोकल कुखुराको एकदम अर्ग्यानिक।
सारङ्गी बजाउनु।
आफ्नै वीरता छ यहाँनिर। वार्ड अध्यक्षले पनि लगभग होला कतिको कुरो।
सारङ्गी लिएर आउँ कि भनेको भएन, अर्कोचोटि आउँछु, सारङ्गी लिएर आउँछु।
बाजेदेखि
जन्मेकोदेखि यही जन्मेकै हो।
ए यहीँ जन्मिनु
म पारिपट्टि त्यो भत्किएको घर छ नि अहिले, दोबानेमा जन्मेको हो म।
दोबाने,
तर म जन्मेपछि दोजना साल छुटेर यहाँ पर्तेर आएर बसेको।
उहाँको मूल घर हो नि त्यो।
अहिले लोकेन्द्र बसेको छ नि त, हो त्यहाँनिर हाम्रो बाउले छुटेर आएर रैकर गर्दै
हजुर हजुर। राजीवको बाउ तपाईँको दाजु होइन?
हजुर
राजीवको बाउ
काका नि हौ, काका, कान्छा काका, कान्छा काका, कान्छा काका।
ए काका हो, भिडियो पुरै बनाएन? काका होइन?
म चाइलाको छोरा हो, जेठाको छोरा। जेठा चाहिँ मभन्दा 1-2 महिना जेठो छ, 1.5 महिना जति जेठो तल छ। म 9 सालको
तपाईँ 9 साले हो?
भनेर
तपाईँ 9 साले होइन बाजे? त्यसो गर्दा नि तपाईँभन्दा चाहिँ अगाडिको बाजे चाहिँ आउनुभएको थियो यहाँ।
बाजे नि बाउ, मेरो बाउ
त्यसो गर्दा तपाईँको अन्दाजी, तपाईँले गेस गर्दा अथवा अन्दाज गर्दा अहिले जम्मा यो बस्ती बस्न थालेको कति वर्ष भयो बाजे?
होइन।
तपाईँको अन्दाजी है, तपाईँ 9 सालको भनेपछि आज 81 साल भनेपछि तपाईँ 71 वर्ष
10 सालदेखि चाहिँ यहाँनिर भस्मै फाँडेर रुख ढालेर चाहिँ 10
2010
बस्न थालेको
सालदेखि चाहिँ बसेको भन्ने चाहिँ मलाई थाहा छ।
थाहा छ है?
2010 10 भन्नु।
2010 सालमा हो।
10।
तपाईँहरूको पुर्खा चाहिँ कहाँबाट आएको भन्ने थाहा छ?
खोइ नाम्दु खोला भन्थ्यो, ऊ भोजपुर उता कता हो, नाम्दु खोलाबाट आएको भन्थ्यो।
ए
औ यो तल गङ्गावालीमा छ आफ्नै सन्तान भन्छ, तर
तपाईँहरूले चाहिँ पढ्नु भयो कि भएन त्यति बेला? पढ्ने रहर लाग्यो कि लागेन बुवा?
पढ्नु त होइन नि, धोती लाउनु सुरुवाल लाउने चलन थिएन 10-11 वर्षसम्म। अहिले कटु नलाई हिँड्ने त मेरै जिन्दगी हो।
कटु नलाइ हो हो।
त्यहाँदेखि लिएर अहिलेसम्म तपाईँ जिउँदै नै हुनुहुन्छ यो ठाउँमा होइन?
म 10 वर्षको उमेर हुँदाखेरि चाहिँ गाई दुहुनु थालेको।
गाई दुहुन थाल्नुभयो।
त्यस बेला मेरो त्यो लुगा कपडाको थिएन, एउटा सलक्कै लायो सक्यो।
अहिले कति वर्ष
पढ्नु लेख्नु जान्नुहुन्छ तपाईँले?
म अलिअलि आँखा देख्दा चाहिँ लेख्छु नि
च्याउ
कसरी सिक्नुभयो त त्यसो?
त्यो होइन, तरुनीसँग लागेपछि लेखिन्छ। तरुनीलाई चिठी लेख्ने त मै हो, मेरो जिन्दगीले ल्याएको होइन।
अनि तपाईँलाई चाहिँ कसले सिकायो त?
यस्तो हुँदो रहेछ के,
त्यति बेला त नि बुवा अब यो तरुनीलाई चिठी लेख्नुभयो, त्यति बेला त डट कापी पनि थिएन, के मार्फत केबाट लेख्नुभयो?
चकले
पार्टीमा चकले लेख्यो।
ढुङ्गा छ।
अनि त्यहाँ कस्तोबाट सिकाइ मलाई आयो भने नि, क ख पढ्यो होइन, क खको मात्रा आएपछि त अनि गीत लेख्नु आयो नि त। हो गीत हो त्यस्तो गर्दै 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 गएर चाहिँ मैले साँच्चै मैले रामायणहरू कृष्ण चरित्रहरू मैले पढेँ।
आमालाई त्यसरी नै पट्याउनु होला नि।
खै ऊ त खुसीले आएको होला हौ।
गीत चाहिँ के थियो काका? गीत चाहिँ लोकगीत चाहिँ त्यो बेलाको एउटा
गीत सुनाउ न, त्यो तपाईँले त्यो चकले लेख्नु भएको गीत थियो नि, त्यो गीत के थियो अहिले याद
गीत चाहिँ
होइन, मायालु लौ लौ थियो नि।
छ तपाईँलाई? यति नै छोटो अझै लुगाउनु
ए अनि के होइन, यस्तो छ नि त। ए सानोमा सानो बाउनी नानी भान्सैमा तर्खर, भान्सैमा तर्खर मेरो लै लै भान्सैमा तर्खर।
है।
ए लेखाइ
पहिले गीतै हो यस्तो। अर्को पनि आउँदैछ, बुझिँदैन भयो।
लेखाइ कपायौँ गीताङ्गे मै हुँ आउँदैछु भर्खर भनेर हो त्यसरी गाइन्थ्यो। आउँदैछु भर्खर मेरो हजुर आउँदैछु भर्खर भन्दै गाइन्थ्यो हो।
भर्खर भन्दै होइन।
भेट
ल
हुनु साथ त्यस्तो गाइन्थ्यो।
ल हुन्छ बुवा, ल धेरै धेरै तपाईँलाई धन्यवाद छ, धेरै कुरा हामीलाई सुनाउनु भयो होइन, त्यसको लागि धेरै धन्यवाद छ बुवा।
अझै धेरै पो गफ त सुन्न मन लागिराख्दो रहेछ।
ल ल है।
ल ल ल ल।
बोलिन्छ होइन, लास्टमा गैरी भन्ने ठाउँमा जान्छ।
यहाँको यहाँ कति चौरी गोठ होला?
चौरी गोठ यहाँ कति छ? एक गोठ भयो, दुई गोठ भयो, चार गोठ मात्रै चौरी गोठ छ यहाँ।
अलिक चाहिँ पाकोस् न ल, अलिक पाकोस्, अलिक पाकोस् ल। यो छिपेको भाले छ कि यो त हामीभन्दा छिपेको जस्तो छ भाले त।
अनि गाई गोठ?
गाई गोठ उताबाट आउने एक गोठ भनेपछि दुई गोठ मात्रै होला गाई गोठ होइन विशाल सन्दीप?
एकछिन एकछिन पाकोस् ल।
त्यस्तै त हो नि, उताबाट आउने यताबाट जाने। आफ्नै निर्वाह छ यहाँ त। खानेपानीको कुरा गर्नु, खानेपानी त अताक चाहिँ हिँडिहाल्नु नि। खाने पनि 10 वर्ष उसले बित्दैछ, खाने पनि यो गाउँमा अहिलेसम्म एउटा पाइप बिछ्याएको छैन। आफ्नै तालमा छौँ हामीहरू, आफ्नै लगानी छ। खानेपानीको दुःख छ,
समस्या त छैन नि होइन? खानेपानीको समस्या त छैन होला।
खानेपानीको समस्या छ नि।
अब सही ठाउँमा छैन हामीहरू। अब त्यसमा अब हुन्छ नि, सही ठाउँमा खानेपानी हुँदाखेरि टेङ्का हुन्छ, हाम्रो डाइरेक्ट हानेको छ, कुनै बेला बर्खामा त्यही पनि लगिदिन्छ पाइप। त्योहरू समस्याहरू झेलेका छौँ, आफ्नै तालमा छौँ हामीहरू। खानेपानी, शिक्षा हो त्यस्तै छ, स्वास्थ्य हो त्यस्तै छ, यातायात त अब ठाउँमै छ झन् त्यस्तै छ। हाम्रो त आफ्नै निर्भर छौँ हामीहरू। होला अब पार्टी प्रतिनिधिले गर्ने कुरामा गरे होला, तर सबै त कहाँ पुऱ्याउँछ त, पुग्छ र पुग्नेवाला छैन नि। त्यस्तै हो।
रासन पानी चाहिँ कहाँदेखि ल्याउनुहुन्छ दाइ?
रासिन पान त हामीहरू उदैबाट ल्याउँछौँ,
तलैबाट?
उदैबाट
कहाँ बर्मे ए पर बेतेनीदेखि बोकेर ल्याउनुहुन्छ है?
पर बेतेनी होइन, अहिले त गाडी यहाँ आइरहेछ, त्यहाँसम्म आउँछ,
यहाँ पत्रकार हाम्रो मासु
पारी।
पारीसम्म आउँछ, त्यहाँबाट बोकेर ल्याउँछौँ।
गर्दछु।
त्यहाँदेखि चाहिँ नाम्लैमा बोकेर ल्याउनु पर्यो होइन?
नाम्लो भन्दा नि अब ताल पर्दा फम्जोहरू छ हामीसँग पनि बोक्ने, ताल पऱ्यो भने त्यो फम्जो लाउने, भएन भने आफै लाउने, आफै लायो आइगयो।
ए, भनेको समयमा पाउन चाहिँ पाउँछ रासन पानीहरू होइन?
रासिन पानी पनि अर्डर हुनु पर्यो। अब लगभग वैशाखदेखि हाम्रो रासिन पानी गाडी चल्दैन, त्योभन्दा अगाडि स्टोर गरिसक्नु पर्यो बर्खा खाने। लगभग असोज कार्तिकसम्म हामीले स्टोर गरिसक्नु पर्यो। त्योभन्दा उता गाडी चल्दैन, गाडी नचलेपछि त तनाव हुन्छ। लगभग वैशाखसम्म गाडी दुःख सुखले चल्छ, त्यति बेलाले स्टोक गरिसक्नु पर्यो।
तपाईँहरू बर्खामा माथि सिमाना क्षेत्रमा चौरी गोठ लाँदै गाई गोठ लाँदै गर्दा त्यहाँ चाहिँ रासन पानी के सिक्किमबाट ल्याउनुहुन्छ?
हामीले यतैबाट लान्छौँ। हाम्रो यहाँनिर बर्खा खाने, घरमा कति खाने, गोठमा कति खाने, स्टोर गर्ने हो। गोठमा जाने गोठमा लाग्यो, घरमा खाने घरमा। लगभग भने नि त अब दसैँतिर चामल आवश्यक पर्यो, गाडी छिर्यो भने आइगयो, आएन भने त्यतिसम्मको झेल्नु पर्यो। अहिले त गाडी आइहाल्छ, आपत्तै परेन। त्यस्तो हाम्रो चाहिँ अब गोठको पनि अब गोठमा खर्च धेरै हुन्छ, नुन चाहियो, पिना चाहियो, धेरै।
यता माथिल्लोपट्टिको साकुलुङ, दिपालुङ, छेकीलुङ, बाह्रलुङ भनेर चाहिँ जान्छ नि त। तारालुङ भनेको यो भित्र यस्तो राखेको हुन्छ है। फेरि तारालुङ भनेको चाहिँ यस्तो मुनि त्यो जाति एउटा चप्लेटी ढुङ्गा मुनि राख्नुपर्छ हो, यो भित्र राख्नुपर्छ।
उतार पारेर यहाँ मुनि राखेको हुन्छ क्या।
यहाँभित्र पनि अझै ढुङ्गा हुन्छ।
यो भित्र राखेको हुनु पर्यो तारालुङ भनेको।
अनि नि तपाईँलाई नि अब यहाँ सोधेँ, जस्तै अब तपाईँ त यो बर्मे ठाउँमा हुर्किनु भयो होइन, अब बर्मे ठाउँमा हुर्किँदै गर्दाखेरि यस्ता ससी मन्थमहरू चाहिँ कसरी सिक्नुभयो, कसले सिकायो तपाईँलाई?
होइन, म आफै आफू भन्नु पनि नसकिने भयो। औ काकाहरू थियो नि त, बडाउहरूले,
काकाहरूले पहिला जुजुबाजेहरूले सिक्नुभयो, सिकाउनु भयो?
बाजेहरूले साह्रै सिकाएन पनि, उनीहरूले गरेको हेर्दै हेर्दै गएर पछाडिबाट चाहिँ आफैले अहिले करिबन 25 वर्ष जस्तो भयो मैले यो गर्नु थालेको।
सिकेँ, यस्तो गर्नु थाल्नुभएको।
केमा पो खनाउने, पातो जस्तो छ अब चाहिँ।
धेर खरिने पनि हुँदैन है,
केमा खनाउने नि, पातो होला हौ यो।
कोइला जस्तो हुन्छ फेरि।
ठिक्क भएछ।
चल्दैन होला।
अब एक गान भुट्नुपर्छ, पुग्छ अनि। धेरै खायो भने त साथीहरू भरे हिँड्न सक्दैन बाटोमा। ओरा पात मान्छे
ल परमेश्वर, सबैभन्दा पहिले अग्नि देवतालाई चढायौँ है हामीले। ल
लु एक गान लगाइदिनु।
मकै झेल गरेर नमा पुऱ्याइदिनु पर्यो।
एन होइन नि, त्यसको त के अरे नेपाल उसमा म अण बाट भनेको चाहिँ शब्द अन्त्य भने नबाट गाउन पाइन्छ के।
नबाट पुग्यो, ममा पुग्यो भने ओ न भनेर अनि झेल गरेर हो।
हामी जाँदै गर्दा यहाँ एउटा चौरी जस्तै भेट्यो, तर यो चौरी होइन रहेछ, यसलाई फन्जु भन्दो रहेछ। विशेष गरेर यसलाई चाहिँ भारी बोकाएर सामान आदान प्रदान गर्नको लागि प्रयोग गरिने, भारी बोक्नको लागि प्रयोग गरिने गोरु जस्तै रहेछ यो क्रस गरिएको। लगभग 2500 मिटरको हाइटमा छौँ हामी अहिले र यहाँ पनि खरायो हुँदो रहेछ। हामी देख्न सक्छौँ बिहानैको मौसम छ।
एकदमै जाडो महसुस गरेर एकै ठाउँ बसिरहेका छन्। यहाँ एउटा रहेछ। फुलहरूलाई निकै राम्ररी सजाइएको पाइयो। ग्रामीण बस्ती भए पनि यहाँको जनजीवन हामीले सोचेभन्दा निकै फरक पायौँ। काका, के छ खबर?
हजुर,
आरामै हुन्छ?
एकदम जाती कुशल।
यो बट्टामा चाहिँ के फुल रोप्नु भएको हो?
फुल हो।
तपाईँको घर चाहिँ यही?
यही
हजुरको नाम चाहिँ?
चन्द्रबहादुर
ए, के छ अरू के गर्नुहुन्छ?
अरू केही छैन, यसो घाँस काट्यो बस्यो।
वस्तु पाल्नु भएको छ?
हजुर, एक दुईवटा छ।
एक दुईवटा छ।
हजुर, होइन, गाईहरू छ, औले गाई छ।
के चौरीहरू कि गाईहरू? गाईहरू, औले गाई।
हजुर,
ए, टाढा त लानु हुँदैन होला होइन?
टाढो उँभो हिमाल जान्छ, माथि डुङहरूसम्म जान्छ।
ए, अहिले चाहिँ कहाँ छ?
अहिले ऊ पारी छ, एक माउची यहीँ छ,
ए, कतिवटा छ?
18-19वटा छ।
ए, 18-19वटा। कता हिँड्न लाग्नुभयो?
हजुर,
झोला बोके जस्तो छ।
ए म ऊ पारी अकाशीसम्म जान्छु म पनि।
ए, पारी हिँड्न आँट्नु भएको?
हजुर हजुर,
हस्। भएको त है
यो छुर्पीको खेती।
छुर्पी। यहाँ चाहिँ छुर्पी छ। यो किचिएपछि छुर्पी बन्छ होइन त यसको?
हजुर, बन्छ, अनि काटेर सुकाउनु पर्छ।
ए, अनि यो कहाँ लगेर बेच्नुहुन्छ?
यो त यहीँनिर आउँछ नि व्यापारीहरू।
ए, व्यापारी यहीँ घरैसम्म आउँछन्?
यहीँ छ।
ए, यहाँको तपाईँहरूको मुख्य आम्दानी, मुख्य यस्तो अब पैसा आउने कुरा चाहिँ केबाट हुन्छ?
यस्तै घिउ छुर्पीबाटै मात्रै हो, नभए हुँदैन सर,
घिउ छुर्पीबाटै हो? ए, अर्थक चाहिँ छैन। अनि खेतीहरू चाहिँ के गर्नुहुन्छ?
अरू छैन। खेती त आलु खेती, मकै मात्र हुन्छ।
यो आफ्नै लागि मात्रै गर्नुहुन्छ होइन?
आफ्नै लागि मात्रै, बेच्ने ठाउँ हुँदैन, खायो त्यस्तै मात्रै।
ए, यो चाहिँ गोठहरूमा प्रयोग गरिन्छ अरे। बाँसको यो निभा पर्याङबाट बुनेर यस्तो बनाइँदो रहेछ। निकै आकर्षक र सुन्दर पनि छ। यो पारी देखिँदै गरेको चाहिँ ताप्लेजुङ हो, जुन त्यही बाटोबाट आउनुपर्छ पाँचथरको यो बर्मे गाउँमा। त्यो परसम्म देखिँदै गरेको ठाउँसम्म चाहिँ यातायातको सुविधा रहेछ। त्यहाँबाट 1-2 घन्टा चाहिँ पैदल यात्रा हिँड्नुपर्ने। यो पनि हिउँदको समयमा मात्रै यातायात आउने, बर्खाको समयमा चाहिँ आउँदैन। बाटो बाढी पहिरो, खोला नाला, पुल नभएकोले गर्दा।
1940 युद्ध लड्दा पाएँ मैले तोकमा, जेठीमाथि कान्छी ल्याएँ रक्सी खाएको झोकमा। अरे म त अरे जेन्टलमेन, दारी जुङ्गा फुलेको, माया नलाई त्यसै भुलेको भयो।
अनि उमेरमा त झिल्के हुनुहुन्थ्यो अरे त।
साह्रो थिएँ तर अहिले गाह्रो भयो।
हो, जमानाको तरुनीहरूसँग भेट हुन्छ कि हुँदैन आजभोलि?
अब बुढाउनी भयो, पुग्नु सकिँदैन, उनीहरू आउने होइन।
कति तरुनी खेलाउनु भयो?
खेलाउनु त खेलाइएन, बोल्नु बोल हाँसखेल त गरियो, हाँसखेलमा त
हो हो,
माया प्रेम त लगाइयो होला नि।
प्रेम त मै हो। अनि के
नामै
नामै प्रेम होइन?
अनि त म के भनेर तरुनीसँग गफ गर्थेँ भने नि, बर्मेको रायो पकायो खायो, मकैको ढिँडो हलियो हिँडो, खायो त हिँड्यो नि, के गर्नु है, अरू केही छैन
अरू त्यस्तै अरू केही थियो होला नि त।
थियो नि
तपाईँको जमानाको गीत गाउनुहोस् त एउटा,
एउटा। अन्त सिरुपाते जुङ्गा फुलैको टुङ्गा, यो धम्केदारी प्यारीलाई फुलबारी भन्दैछ नि के छ नि त।
लु भन्नुहोस् न त एउटा।
होइन नभनौँ अब तपाईँहरूसँग मेरो जमाना गइगयो पछि के भनिरहनु है।
होइन, त्यही गइसकेको कुरा चाहिँ हामीलाई धेरै रमाइलो लाग्छ नि त।
होइन भयो अब हजुर, म चाहिँ नमस्कार गरिदिएँ।